यो कुरा चाहिँ त सुन्न, यो एकछिन न ढु, म तँलाई भन्दा धेरै
तैँले बच्चालाई धोका, तैँले ममतालाई धोका दिए भन्ने कुरा छ। राम राम राम, के हो यस्तो यो ममता?
ममता गई।
आजदेखि घर यही हो, मैले तेरो घर यही बनाएको। केटीसँग लागेको रहेछ यहाँ देख्न सक्नुहुन्छ। आफ्नो घिन पचेको लाग्छ कि लाग्दैन त अरू कुरा लाज पचेको पचेकै लाज हो, उता गएर यतिकै लभिङ गर्छस् त के गर्छ?
यसैलाई सोध न,
सबै कता कतातिर चरेर यस्तो। Hello guys, welcome back to my new video. सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने गएर सब्सक्राइब गर्नु होला। अनन्या आइज भिडियो बनाउन ब्लग मान्दिनँ हाम्रो अनन्या। गरे कि के गर्नको के खेलाएको भन त? अनि भन त बहिनी, ओइ भन्दिनस् यता हेर, यता हेर न छिटो। अस्ति किन घर छोडेर गएको कि त? किन? रानो किरानो अरे गाइजहरू हेर्न सक्नुहुन्छ, यस्तो पछाडि फर्की फर्की म चलाउँछु। रानो बम्बई किरानो ओइ रानो बम्बई किरानो हुन्छ। यो बिहान नउठिकन यस्तो यस्तोसम्म गरिरहेको छ यसले। यहाँ हेर्नु ल, लु हेर्नु यो कतिसम्मको लड्को रहेछ त यहाँ चाहिँ। यो हेर्नु, हेर्न सक्नुहुन्छ तपाईँलाई, हेर्न सक्नुहुन्छ तपाईँलाई।
हिजो उता जान हौ।
घुमाइ घुमेको घुमाइ, घरमा बस्दैन यो, एकछिन घरमा बस्दैन, चरेको चरे, के चरेको चरेको। खोजेको के हो तैँले? हँ सबै बिग्रियो त त्यो, के गरेको त्यो? त्यो बिग्रेन? अहिले म कुट्छु है। अरे अरे यस्तो कुट्छु नि म तँलाई, तँ केटियालाई। ओइ ओइ तँलाई यस्तो झापड हान्छु नि म। त मलाई कुट्ने भयो कि? मलाई कुट्ने भयो कि? अरे घिन पचेको लाग्छ कि लाग्दैन त? अरू कुरा यति भन् त, यत्रो दिनसम्म कहाँ थिइस्? आज तैँले जवाब तैँले दिनै पर्छ, दिनस् भने यो भलकमा तेरो सबै प्रस्तुति हुन्छ। अब बुढी ए ओ गाइजहरू देख्न सक्नुहुन्छ यतिसम्म पसारिएको छ यो बच्चो।
ओ म्या,
कोरी मैं खेडारी तु मैं चले अनार के गरेको। ओइ काली हो जाए गोरी न पाटेकर। ओके कम अन। अब निकेशको भेष एकदम टोक्दै,
कसको भेस्ट हो कि?
यहाँ तेरो भेष यतिकै टोक्दैछ,
खै कहाँ
यस्तो गर्दै टोक्दैछ यहाँ नि, यस्तो गरेर यस्तो गर्दै टोक्दैछ बच्चाले।
कहाँ कुन भेस्ट?
यस्तोसम्मको बच्चा छ यो गाइजहरू, यस्तो यत्रो दिन्छु। उठो बच्चा उठो, एकदम जङ्गवीर भएर उठो। ल्या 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 ल ल फोन ल ल आइज ल ल लान्छ। अनि तँलाई मोबाइल दिनुपर्ने, मेरो भलग बनाउन त यत्रो पनि सामिल लाउने उतै ल्या यसले गयो। कसरी यहाँ फोन कलमा यसरी बोल्दैछ तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु कस्तो यो लड्की, कस्तो यो केटीसँग लागेको रहेछ त यहाँ देख्न सक्नुहुन्छ।
ओइ ममताले उता जा।
आफ्नो वाइफी हुँदा हुँदै यो पछाडि एकदम कलिङमा बोल्छ गाइजहरू। के भएको यो अब देख्न सक्नु, देख्नु नि, देख्नु नि यस्तोसम्म गर्दो रहेछ।
त्यही 10,000 रुपियाँ दिनु न।
अनि हेर्नु त, आजदेखि घर यही हो, मैले तेरो घर यही बनाइदिएको छु। निकेशपुरीको नयाँ घर यो हो। ला लाज शरम घिन लाग्छ कि लाग्दैन?
भरे फेरि भिडियोमा आइहाल्छ होला होइन।
यसका म छाडा। ओइ तँ आजदेखि यही घरमा बस्छस्। देख्न सक्नुहुन्छ कस्तोसम्म छ यो, तपाईँहरूले देखिहाल्नु होला कस्तोसम्म गतिविधि गर्दैछ यो पछाडि। यहाँ यतिकै के गरेको, इस्काबाजी गर्न बसेको हो कि के गर्न खोजेको चाहिँ के हो यसले? तपाईँहरू एकदम कमेन्ट यत्रो यत्रो गर्नु होला होइन मम्मी? साह्रै राम्रो भएको छ। ल्या लु लु ल। मम्मी चाहिँ यहाँ एक घन्टादेखि उभिएको, मम्मी चाहिँ एक घन्टादेखि उभिएको उभिए हुनुहुन्छ होली खेलेर, होली लाएर एक घन्टादेखि लुक देख्न सक्नुहुन्छ। उस्तै उस्तै प्रकारका मनुष्यहरू हाम्रो घरमा यतिकै पैदा भएका। यो यतिकै यहाँ इस्काबाजी गरेर बसेको के गर्न खोजेको चाहिँ के यसले? के लभ गर्न गएको यो त गर्न गएको यसको घरै यो आज यतिखेर घर यो बुझ यत्रा बनाउँछु तैँले मलाई पैसा दिइस् हे, म नाच्छु मलाई फोटो खिच भन्नुहुन्छ त के भएको मम्मी?
ओइ लु आइज त यहाँ एउटा भिडियो बना।
गाइजहरू तपाईँले देखिहाल्नुभयो यो कस्तोसम्मको लड्को रहेछ। यतिकै इस्काबाजी मोहब्बत गर्न उतै पछाडि जाँदो रहेछ। यो के गर्न गएको उता?
एकछिन बन्द गर न त।
के हो यता, यता के हो, यता के हो, यता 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 लभ गर्न गएको थियो यो।
ओइ एकछिन बन्द गर न त, एकछिन बन्द गर न, कन्टेन्टको लागि जे पाइदियो।
ममता तिमीलाई डम हानेर यसले तिमीलाई लभ गर्ने होइन।
यता यता त ममता पनि आइज त। के चाहियो अरे?
लाज शरम घिन पचेको गेट होस् न।
म हाँसी भन्न म एकछिन एकछिन फेरि 1 2 3 एकछिन न एकछिन।
ए ल ल ओइ तँलाई लाज शरम लाग्छ कि लाग्दैन? ओइ ल
तँलाई के भयो अरे? तँलाई
तैँले उसलाई चिटिङ गरेर अर्को केटीसँग यतिकै लभ गर्न गएको, उसलाई तैँले डम हानेको। ममता मैले तिमीलाई सिकाइसकेँ, तिमी पनि यसलाई डम हान र तिमी पनि अरूसँग बोला, यसलाई यस्तो डम हानिदियो तैँले। तँलाई लाज शरम घिन लाग्छ कि लाग्दैन भाइ भन् त अलिकति। मम्मीले गर्न खोजेको के हो भन्नु त?
तेरो टाउको गर्न खोजेको।
होइन तँलाई लाज पचेको पचेकै लाज हो, उता गएर यतिकै लभिङ गर्छस् त के गरेको तैँले?
यसैलाई सोध न के भएको।
इष्ट मोहब्बत गर्न उतै जाँदो रहेछस् त, ठुक्क तेरो जिन्दगानी दर्पण छ मर।
ममतालाई छोडेर होइन।
ममतालाई बिचार हेर, घरमा यति राम्रो अमाउ परेको कपाल हेर कति राम्रो, उतैतिर लभिङ गरेर गएको, तेरो जिन्दगानी दर्पण छ यत्रो पटेको त।
ल गाइज अब त्यही हो, यसले जहिले गाली गर्छ। अब
गाली गरेको होइन, मैले एकदम सत्य कुरामा आधारित कुरो बोलेको। त यत्तिकै लभ गरेर उतै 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 केटीसँग यत्तिकै इस्का मोबात लडाउन जान्छस्, यता ममताको कपाललाई तैँले यस्तो बनाइदिइस्।
कपाल पनि हेर्दैन।
तैँले ममताको कपाललाई यस्तो उस्तो बनाएर त उतातिर यतिकै गरेर गएको गर्न खोजेको तैँले के हो?
त अब नबोल किनकि चाहिँ म तँलाई केही पनि भन्दिनँ।
यति बोलेको होइन, तेरो भलकबाट आएको पैसा तैँले मलाई 5 कौडी दिएको छैनस्, त अरू केटीलाई यतिकै इस्का मोबात गर्न उतै उतैतिर लान्छस्। सबै तेरो बारेमा मलाई सबै थाहा भइसकेको छ। ममता गाली गर यसलाई। यो त हाई लोटस कता कतातिर गइस्, सबै कता कतातिर चरेर आइस्। भन्, तैँले मेरो फाइदा उठाएर तैँले मलाई यतिकै झगडा बनाएर मलाई के मान्छेको कमेन्ट खुवाउन बनाइदिएको हो?
यसको पनि यहाँ भ्लग भइरहेछ गाइज, हेर्नु त।
भला भएको होइन, मम्मी चाहिँ यत्तिकै क्यामेरा पक्र।
मेरो हात गलो है।
तँलाई लाज सरम पचेको घिन पचेको ममता यस्तो घर बढार्दैछौ यहाँनिर लुगा पट्याएर, तँ चाहिँ यहाँ यतिकै के लड्का लड्कीसँग गेमिङ खेल्न गएको हुँदै?
त सुन्न मेरो कुरा चाहिँ, त सुन्न, यो भिडियोमा भन्दा धेरै भ्युज आउँछ क्या।
तैँले बच्चालाई धोका दिस्, तैँले त खत्तम चढ्ने गरेछस् त, तैँले ममतालाई धोका दिस्, ठुक्क तेरो जिन्दगी।
एकछिन न भ्यू, म तँलाई सिकाउँछु कसरी भ्युज गेन गर्ने भनेर। पक्न
केटीलाई घरमा ल्याउँछस् अरे?
नभए योभन्दा बेसी भ्युज जान्छ लु, लाखमा भ्युज जान्छ साँच्चै।
ओइ त्यसो नभन् न, भ्युज लान्छ न। ओइ तेर्समा लानेका टोक हान्ने अरे।
डल्लर राम्रो झर्छ, पक्न म सिकाउँदैछु।
चुप लाग। ओइ ममता, यसले तिमीलाई यस्तोसम्म उसोसम्म गर हो, तैँले गर्न खोजेको के हो भन्।
यो नगई कता जानु
मम्मी ममता भन के गर यसले? यहाँ बच्चालाई तैँले 2 वर्ष बालकलाई छोडेर तैँले यस्तोसम्म गर्न पाउँदैनस्, तँलाई यत्तिकै त तँलाई हान्नै पर्छ।
त्यो चाहिँ उता जान हौ त,
तपाईँले देखिहाल्नुभयो यो कस्तोसम्मको केटो जन्मेकै रहेछ भनेर। यसलाई तपाईँहरूले 10-15वटा गाली त ठोक्नै पर्छ। ल डमान्द्र अर्को केटी ल्याउँछु भन्दैछ त के गरेको यसले? अर्को के औरत ल्याउँछु भन्छ त्यसले के गरेको? भन्न के चाहन्छौ तिमी यस विषयमा? खुलासा तिमीले आज गर्नै पर्छ युट्युब च्यानलमा यत्तिकै। ल तिम्रो कपाललाई के गर यसले?
कपालमा
तैँले ममताको कपाल ड्यामेज बनाइदिस्? तैँले ममताको कपाललाई यसो गर्न पाउँछस्?
यो कपालमा पाता
लाज शरम लाग्छ कि लाग्दैन तँलाई अलिकति पनि?
ममता तैँले क्याप हाइलाइट चाहिँ गर्नुपर्छ क्या।
क्याप हाइलाइट गर्नको लागि तैँले पैसा कति रुपियाँ दिएको थिइस्? 80 रुपियाँ पैसा दिएर हाइलाइट गर्छ क्याप?
त्यो चाहिँ केस र के ममता, यो
भाइ, म गर्छु ल अब क्याप हाइलाइटहरू।
मम्मी गर्ने यत्रो दिनसम्म यो कहाँ गएको थियो? तपाईँ खुलासा गर्नुहुन्छ कि हुन्न मम्मी?
कहाँ गएको थियो मलाई के थाहा।
ओ ममता ओइ, मेरो चप्पल हेर त त्यहाँ के गरेको छु
मम्मीलाई थाहा छैन अरे। ल ओइ ममता, ममताको तैँले यस्तो जिन्दगानी दर्पण छाया किन यसो गरिस्? तैँले आज खुलासा गर्नै पर्यो।
ममता यार, मैले तँलाई भन्ने हुँदा मेरो हालत के भयो
चप्पलहरू सबै जोडेर मिलाएको रहेछ।
के भन्ने हुँदाखेरि ए
उता हेर्न यहाँ।
ओइ ममता चप्पल, ओइ चप्पल त्यसरी
सकेछ ल। यो भुइँ कसले सफा गर्यो? यो भुइँ तैँले सफा गरिस्? यो भुइँ सफा गर्न मलाई कम त घन्टा घन्टा लाग्यो मम्मी। मैले कतिसम्म मेहनत गरेको छु यहाँनिर। यो छोरो मान्छे भएर यो केही गरेको छैन। ममताको कपाललाई यस्तो बाघे कपाल बनाइदिएको छ। गाइजहरू देख्न सक्नुहुन्छ ममताको कपाल। तँलाई अलिकति लाज लाग्छ कि लाग्दैन भाइ? भिडियोको लागि तैँले यस्तोसम्म डम हान्न पाउँछस् कसरी भन् त? अन्त तैँले दिनस् मलाई बल्ल बल्ल 50 रुपियाँ दियो यसले मलाई। मम्मी लिनु लु।
भाडा दिएन रे,
बिचरा मम्मीलाई पैसा दिएनन्, म तपाईँलाई कमाएर यो करोडौँ दिन्छु लु।
दियो त यी 50 रुपियाँ मलाई।
यसले यस्तोसम्म गर्छ तैँले किन? तर
तपाईँसँग लाख लाख रुपियाँ पैसा छ ब्याङ्कमा, 1 करोड 35 लाख रुपियाँ छ।
अबुई तैँले त्यसो भनिस् नि, तेरो कुरा घिउरा भात बुझिस् तस लड्काले। जाँदैछौँ, तिमी मजाले टाउको चिलाउँदै बस होइन। म गएको बाई बाई ल। बिचरा ममता टेन्सन नगर।
खानेकुरा लिएर आउनु, खानेकुरा टन्नै लिएर आउनु।
खानेकुरा एकदम 2 भाँडा ल्याइदिउँला, मजाले कपाल फुलाउ बस ल। गएको भइसकेको रहेछ, बच्चोलाई पनि यस्तो सिकाइसकेको रहेछ नि बुढाबुढीले। प्रभु म त कता गएर बिहोस हुनु नि, यो के हो के हो, यता उस्तै उता के हो। होइन ब्याग चाहिँ कति पक्रेको तपाईँले? छोडिदिनु ब्याग। अनि गाइजहरू हामी चाहिँ मम्मी र म जाँदैछौँ बिर्तामोड, आज मेरो काम परेको कारणले गर्दाखेरि। अनि मम्मी र म जाँदैछौँ, निकेश र ममताहरू घरमा बस्छन् नि मम्मी। अनि हामी जाँदैछौँ। तपाईँलाई एकदम एकदम के खाने त तपाईँलाई म खुवाउँछु, मेरो एकदम पैसा आएको छ, खुवाउनु पऱ्यो तपाईँलाई। राम्रो देखिरहेछ हौ मम्मी। हाम्रो आमा चाहिँ सोधेको सोधै हुनुहुन्छ राम्रो देखेको देखेन भने मैले मम्मीलाई भनिसकेँ तपाईँलाई राम्रो देखिरहेछ भनेर। म चाहिँ गीत सुनेर मजाले गीतको सङ्गीतको तालमा जान्छु, बिस्तारै जाउँ अनि उतै जाने, तपाईँलाई देखाउने म के के गर्छु दिनभरि। आज देखिहाल्नु होला निकेशले र भाइले ममताले कसो गर्दैछन् भनेर। त्यसो तपाईँहरू देख्न सक्नुहुन्छ यति बतास, एकदम बतास चलेको छ, एकदम बतास चलेको छ गाइजहरू, एकदमसँग बतास चलिरहेछ।
हावा लागिरहेको
मलाई चाहिँ के भएको हाँस मात्रै उठ्छ सबै मान्छेको अनुहार देखेर। आउन हेत्तेरिका के हो के हो जाउँ न हे। अनि हामी चाहिँ अब जाँदैछौँ बिटिएम, अनि तपाईँलाई उतै प्रस्तुति गर्ने हो है। हामी यस्तो यस्तो छ अब के गर्नु। म चाहिँ मेरो लुगा ट्राई गर्न आँटेको। हामी चाहिँ घुम्दा घुम्दै गाइजहरू हेर्दै सक्नुहुन्छ म कहाँ आइपुगेँ। चेक गरेको गाइज लो देख्न सक्नुहुन्छ मलाई कस्तो देखियो। My God, तुम बहुत खूबसूरत हो, तुम्हें कोई हक नहीं बनता तुम यस्तै खूबसूरत लागेर। राम्रो चाहिँ देखेन होला मलाई लाग्दैछ, तर पनि भाइरल गरिदिन्छु नि, चिन्ता नगर्नु न। करोडौँ मान्छे आउँछन् यहाँ जुस खान, तपाईँले त भ्याइन्न भ्याइ, यहाँ 2-3 जना मान्छे राख्नु खटाउनु पर्ने हुन्छ यो जुस बेचाउनको लागि यहाँ। हो त बनाउनु पऱ्यो एकदम भर्खर उखु मजाले अहिले पेलेर बनाउनु पऱ्यो यहाँ।
पेलेको छ उखु।
अहिले तपाईँले पेलेर बनाउनु पर्यो एकदम।
होइन, उता मात्रै गर्दैछु नि, हामी त कहाँ।
उता उता त्यही त गैँकी गैँ पेलेर बनाउनु है। आइस पनि मजाले चिसो हाल्नु है अङ्कल। ल साह्रै राम्रो कागती हो नि एकदम।
तपाईँ अब एकदम भाइरल हुनुभयो।
के भइसक्यो त अङ्कल? ल ग्लास मजाले मजाले मारेर यतै जुस यता दिनु ल। धेरै धेरै धन्यवाद छ यो जुस यति राम्रो एभाइलेबल गर्नुभएकोमा।
इन्डियाको भन्दा त निकै भयो।
भन्दा फेरि यो चाहिँ अङ्कलले हामीलाई फेरि थपिसक्नु भएको छ। यत्रो बेर घुम्यौँ, एउटा पनि ब्लेजर भेट्न सकेन। यो चाहिँ हुन्छ होला क्या सायद।
नानीको लागि
भर्खरै बच्चोको रहेछ है, के गर्नु हो। म घर आएँ गाइस, म घर जाँदैछु। अनि भगवान् आज बिर्तामा त्यति रग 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 चारेँ नि मैले, राम सामान नभेटेर बल्ल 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 भेट्यो। राम राम राम, के हो यस्तो यो? कता के भइरहेछ? कता कता को के को को खोइ ममता?
ममता गई मै त
ममता गई बच्चोले यहाँनिर के भइरहेछ? ओइ सकिएछ जिन्दगानी गाइजहरू। यहाँ यस्तो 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 पो भइरहेको रहेछ त। यो त के हो यो हुन आँटेको के?
उनी चाहिँ आइज न अब यहाँ हल्का फुल्का गाडी।
हल्का फुल्का गाले नि तँलाई लाज शरम लाग्दैन? उहाँ कसलाई ल्याएको तैँले घरमा? बहिनी को हो तिमी? अन्त लाज शरम पचेको घिमको लड्को पो रहेछ त।
ए उता जा।
यो त के गर्न खोजेको यो त? तार तार भइरहेछ त गरेर। अब्बा ओइ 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 अरे ओइ के गरेको?
ल।
अरे ल बिचरा मेरो अनन्यालाई, आऊ मेरो बच्चो। ओइ छुद्री केटी भएछ केटी, के भएको यो?
ओए मेरो पनि कन्टेन्ट जा।
अब यो बहिनीलाई म चाहिँ घरमा पनि यहाँ निकेस यस्तो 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 छ गाइज, के भन्न सकिन्छ र अब यो जन्तु परजी छुद्री किन भएको यस्तो?
हेलो।
यस्तोसम्म छुद्री यो के सिकाएको यो बच्चोलाई? यो बच्चोलाई के सिकाएको यो? अरे छुद्रिन्छ छुद्रिन्छ त्यसकामा। Guys next day next vlog र एउटै भ्लगमा हामी सबैजना एउटै एउटै भ्लगमा हाल्ने हो मम्मी। अनि हामी अब जाँदैछौँ होइन, हाम्रो चाहिँ डेली कुदिरहने काम भइरहेछ गाइजहरू। कुन चाहिँ गयो? ए हाम्रो कामै त्यस्तो छ, तपाईँहरू हमारे साथ जुड्दै बन्दै रहिए।
अब हाम्रो कामै त्यस्तो छ त,
यो नेक्स्ट डे नेक्स्ट भ्लग एउटै भ्लगमा आयो होइन।
कामले गर्दा त हिँड्नु परिहाल्यो।
अब केही छैन, यसरी हेरिरहनु होला तपाईँहरू। मेरो आज मोबाइल मजाले देखाउ न, अनि पछि आज यस्तो भएर गइरहेको छु। मोबाइल राम्रो देखिरहेछ हो?
अँध्यारो देखियो, अँध्यारो देखियो त।
बाटो भएको छ गाइजहरू, देख्न सक्नुहुन्छ। जन्तु जस्तो बाटो, जन्तु जस्तो मनुष्य यतैतिर आएका छन्। यस्तो भिड छ नि, दिमाग खराब भइसक्यो मलाई कसम। आज रिस मात्र यत्रो यत्रो पन्जाबी टडक आउँछ, यत्रो यत्रो टिप्पर आउँछ ल त्यो मान्छे मारेर हिँडेको लाग्यो गाडी त। केर खाएँ भन्नुहुँदै थियो, आउनु हुँदैछ होला। रिस मात्रै उठेर छ, कपाल उस्तै भएको छ। ठ्याक्कै 2-3 रमा आउँछ होला,
आधा घन्टा
आधी घन्टा लाग्छ नि। हामी चाहिँ अहिले निस्केको बाटोमा।
आउँछ।
जस्तो जिन्दगी भइरहेछ गाइजहरू, यतिकै गाडी कुद्दैन, यतिकै मान्छे मनुष्य प्रजाति मात्रै कुदेर कुदिरहेछ नि। बल्ल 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 रुङ्दा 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 गड्डी आइसकेको छ। बल्ल बल्ल राम्रो राम्रो बाटो यस्तो छ, जन्तु जस्तो बाटो प्रभु। यस हामी चाहिँ स्याल जस्तो गाडी पस्यो त उतातिर। ए यहाँ गाडी बनाउनु हुँदो रहेछ है सायद। गाइजहरू नयाँ गाडी निस्केको हो, सबैजनाले यसमा जानुहोला। म चाहिँ यसमै जान्छु है काठमाडौँ अब। नि मम्मी साफ हुँदैछ गाडी पर्दैन। म चाहिँ हाम्रो मम्मीलाई यो मगाएको, मम्मी मान्नु यो खालको मोमो पनि मिठो हुन्छ क्या, प्लेनवाला मोमो भन्नुभएको होइन, यो त पेस्ट्री हो।
कहाँ यो मोमो हो यो?
अर्को मोमो भन्नुभएको तपाईँले प्लेन खालको स्टिम खाने थियो।
अँ होइन, अहिले नखाने, एकैचोटि यो पनि मगाइ, त्यो पनि कहाँ
ल यो खाऊँ न त पहिला हामी। ल आज घुम्दा घुम्दा मेरो
ल त भयो एउटा दाजुको
पानी ल्याउनु न त्यो बोतलमा ल्याउनु त। यही भनेको हो मम्मी, मिठो हुन्छ क्या यो, खानुहुन्छ?
तपाईँलाई मिठो लागेन? हाम्रो मम्मीलाई चाहिँ मिठो लागेन अरे। कस्तो मिठो नलागेको हौ यत्रो महँगो खानेकुरा।
साह्रै मिठो रहेछ।
भिटामिन हो क्या यो, यस्तो हो नि त। तपाईँले के गर्न खोजेको? कति खाने? अनि मम्मी चाहिँ यो चाहिँ खाने अरे, खाएको।